अहिले अलि अस्वस्थ पनि हुनुहुन्छ, त्यसका बावजुद पनि उहाँ अहिले भैरहवाको नेवा खलःको प्राङ्गणमा उहाँ अहिले उपस्थिति हुनुहुन्छ। कृष्ण दुवा बुवा हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार नमस्कार वरुणजी, भन्नुहोस्।
हजुर, यो नेवा खलःको अति पुरानो अध्यक्ष पनि, हजुर,
संस्थापक सदस्य पनि हुँ म। संस्थापक सदस्य हुँ म,
संस्थापक सदस्य हुनुहुन्छ। निरन्तर समयहरू पनि दिनुहुन्छ भैरहवामा।
भूपु अध्यक्ष।
आज सामूहिक बेल विवाह पनि भइरहेको छ, वर्तमान पनि भइरहेको छ। यहाँ स्वयं उपस्थिति हुनुहुन्छ, अब हेरी पनि राख्नुभएछ। आजको दिनलाई कसरी हेर्नुभएछ, कस्तो महसुस गरिरहनु भएको छ? यो नेवा खलःको संस्कृतिको लागि कस्तो यसले योगदान देला जस्तो लाग्छ?
नै यो त हाम्रो नेवारी परम्परा सांस्कृतिक आफ्नो धरोहर हो, यसलाई जीवन्त राख्न हाम्रो कर्तव्य हो।
कर्तव्य हो।
यसमा अब हामी बुढापाकाहरूले यसले निरन्तरता दिने जायमा बल्ल अरू नयाँ पुस्ताहरूले निरन्तरता दिनेछ। अब हामीले छोड्यौँ भने नयाँ पुस्ताले पनि त्यो छोडिदिन्छ, याद गर्न सक्दैन। त्यसमा मलाई अति खुसी लागेको छ। हामी नेवा खलः सिद्धार्थनगरको म संस्थापक सदस्य पनि हुँ म।
हजुर
त्यहाँ यो संस्थाप्रति मलाई बहुत माया लाग्छ, किन आफूले संस्था आफूले स्थापना गरेको संस्था भएको हुनाले जुन अहिले नेवा खलः निरन्तर जुन यो हाम्रो नेवारी कार्यक्रमहरू संस्कृति अनुसार गर्नुपर्ने कार्यक्रम व्रतबन्ध यो सबै जुन भइरहेको छ त्यसमा अति खुसी छु।
हजुर।
यहाँ अहिले हालसम्म भएको कार्य समितिहरू अध्यक्षज्यूहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, ताकि उहाँले निरन्तरता दिइराख्नु भएकै छ।
अन्तमा जाँदा जाँदै यो आजको विशेष जुन कार्यक्रम हेरिराख्नु भएको छ नि, आज हजुरलाई मनमा कस्तो लागिरहेछ?
आज
बहुत खुसी लागेको छ, आनन्द आएको छ एकदम।
बेल विवाह गरिने कन्याहरूलाई
जुन आफूले जुन सोचले जुन प्रयासले आफूले स्थापना गरियो त्यो अझ फलिफुल भयो, त्यो फलिफुल हुँदै गइरहेको हुनाले एकदम अति नै खुसी छु।
आफ्नो स्थानमा मिलाएर राखिदिनु होला।
जस नेवा खलः परिवारबाट जुन यो कार्यक्रमहरू भइरहेछ, निरन्तर अगाडि बढिरहेछ,
कजी, पञ्चकन्या,
बढाएको छ।
त्यो गतिलाई हेरेर यहाँ खुसी हुनुहुन्छ?
नौकन्याहरूको आफ्नो सिटमा चाहिँ तोकिएको सिटमा राखिदिनु होला।
त्यस्तै जस्तो अब मूल थलो काठमाडौँ जस्तो त नभए पनि आफ्नो हिसाबबाट आफ्नो ठाउँ अनुसार आफ्नो वातावरण स्थिति अनुसार यसले आफ्नो सक्दो प्रयास नेवा खलःबाट भइरहेको छ र म आशा गर्छु भविष्यमा पनि जारी रहनेछ।
र अब पूजाको क्रममा हाम्रो गुरुजीले जे जे भन्नुहुन्छ राम्रोसँग सुनेर त्यही अनुसार यहाँले गर्नुहुन
Thank you so much Krishna दुवाजी,
धन्यवाद, धन्यवाद।
म सबैलाई अनुरोध गर्दछु।
तपाईँले पनि आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई नेपाल स्थित सिद्धार्थनगर भैरहवामा थोरै समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
गुरुबा गुरुआमाले जे जे भन्नुहुन्छ राम्रोसँग सुन्नुहोस्, त्यही अनुसार गर्नु।
हस्, नमस्कार। दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले छोटो छोटो अन्तर्क्रिया पनि लिने क्रम जारी नै राखिरहेको छौँ।
त्यो पूजा सुरु हुन लाग्यो।
अहिले हामी भैरहवाको नेवा खलःमा भइरहेको सम्पूर्ण गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ। अब हामी देख्दैछौँ यहाँ नेवा खलः परिवारबाट यो नेवा खलः सिद्धार्थनगर पिपरैयाबाट भइरहेको यो सामूहिक बेल विवाहको विषयमा हामी छायाङ्कन गर्दैछौँ। अब यहाँ देख्दैछौँ यो सामूहिक बेल विवाहको कार्यक्रमको लागि यहाँ विशेष तयारीका साथ यो कार्यक्रम अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले हामी नेवा खलःको यस प्राङ्गणमा भइरहेको
सबै अभिभावकहरूले र यहाँ चाहिँ कन्याहरूले एउटा कुरा सुनिदिनुहोस्। हाम्रो गुरुबा गुरुआमाले जे जे भन्नुहुन्छ त्यो राम्रोसँग सुनेर त्यही अनुसार यहाँले गरिदिनु हुन म अनुरोध गर्दछु।
अब।
अनि यो बेल विवाह गर्ने कन्याहरूको आमा बुबाहरूको लागि हाम्रो यता टेबलमा एउटा निःशुल्क कुपन छ, खानाको कुपन, त्यो पनि लिइदिनु हुन अनुरोध गर्दछु। र अन्य चाहिँ उपस्थित महानुभावहरूको लागि।